नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। भर्खरकै मात्र एबीसी टेलिभिजनले आफ्नो 16औं वर्ष पुरा गरी 17औं वर्षमा प्रवेश गरेको छ। यो सन्दर्भ सँगसँगै पछिल्लो समयमा नेपालको पत्रकारिताको अवस्था, यसको चाहिँ अहिलेको परिवर्तित सन्दर्भमा पत्रकारिताको परिभाषा र नयाँ आयामहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै पछिल्लो समयमा पत्रकारिताले जे भोगिराखेका समस्याहरू, चुनौतीहरू र सँगसँगै सम्भावनाका कुराहरू पनि हुनेछन्। हामीसँग स्टुडियोमा दुईजना पत्रकारिता क्षेत्रसँग जोडिनु भएको, पत्रकारिता क्षेत्रको नेतृत्व नै गर्नुभएका दुईजना व्यक्तिहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको दुवैजनाले नेतृत्व पनि गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, प्रेस काउन्सिलका पनि अध्यक्ष समेत रहिसक्नुभएका अग्रज वरिष्ठ पत्रकार हरिहर विरही, यसै गरिकन नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट हुनुहुन्छ। दुवैजनालाई म एकदमै हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
कुराकानीको सुरुवात म विरहीज्यूबाट गर्न चाहन्छु। सर, अब यो तपाईँको चाहिँ पत्रकारिताको चाहिँ विभिन्न चरणहरू छन्। तपाईँले पत्रकारिता गर्दै गरेको समय पृथक थियो होइन, व्यवस्था पनि फरक थियो। अब आज एक किसिमको वातावरणमा छौँ हामी। यहाँले चाहिँ ठ्याक्कै अब यो लामो दशकौँको कम्तीमा पनि चान्चुन चाहिँ 50 वर्ष
पत्रकारितामा झन्डै झन्डै
झन्नै झन्नै होइन, त्यो 5 दशकको अवधिलाई एकचोटि स्मरण गर्दा अर्थात् सम्झिँदा चाहिँ कस्तो पाउनुहुन्छ सर?
मूलत म पत्रकारै बन्छु भनेर यो क्षेत्रमा लागेको थिइनँ। परिवर्तनको आन्दोलनमा को क्रममा बीपी कोइरालाको सङ्गतमा पुगेपछि म बीपी कोइरालालाई भेट्न त यो सामान्य किसिमको सङ्घर्षले पुगेन।
हजुर
3 वर्षमा जेल बसिसकेपछि जनकपुर, सर्लाही, जलेश्वर, सर्लाही, सेन्ट्रल र भद्रगोल जेल गरेर 3 वर्ष जति बसिसकेपछि अझ कडा सङ्घर्ष गर्नु पर्यो भन्ने सोचाइ पलाएको थियो। त्यही बेलामा बीपी कोइरालाले सशस्त्र सङ्घर्षको आह्वान गर्नुभयो र म सशस्त्र सङ्घर्षमा लाग्छु भनेर बीपीसँग बम अथवा बन्दुक माग्नु भनेर बनारस गएँ। तर केही समय कुरा गरेपछि बीपीले तिमी यहीँ बस केही दिन भनेर भन्नुभयो। अनि पछि भन्नुभयो तिमी यहीँ बस र सशस्त्र आन्दोलनमा होइन पार्टीको प्रचार प्रसारको काममा लाग भनेर उहाँले तरुण पत्रिका, जो त्यस बेलामा शैलजा आचार्य सम्पादक हुनुहुन्थ्यो, मूल रूपमा अघोषित रूपमा बीपी नै सम्पादक हुनुहुन्थ्यो भने पनि हुन्छ, त्यसको सम्पादक मण्डलमा मलाई सामेल गराउनु भयो, पत्रकारिताको महत्त्व बताउनु भयो र उहाँले भारतीय पत्रकार अरू विदेशी पत्रकारहरूलाई गरेको जुन सम्मानपूर्ण व्यवहार लगायतका कुराहरू देखेपछि अनि मलाई लाग्यो पत्रकारिता पनि ठुलो काम हुने रहेछ यो परिवर्तनको लागि भन्ने लाग्यो।
हजुर
पछि नेपाल फर्किएपछि बीपी कोइराला फर्किएपछि म रामेछाप जेलमा 18 महिना फेरि थुनिएँ। छुटेपछि बीपीसँग भेट हुँदाखेरि उहाँले यहाँको वस्तुस्थिति बुझिसक्नु भएको थियो, किनभनेदेखि 8 वर्ष निरन्तर बाहिर हुनुहुन्थ्यो, यस्ता यति माध्यमहरू थिएनन्, केही सीमित दैनिक नेपाल टाइम्स, समाज त्यस खालका दैनिक र केही साप्ताहिकहरू थिए र साप्ताहिकहरू धेरैजसो चाहिँ कि दरबारले सरकारले सञ्चालन गरेको कि अनौपचारिक रूपमा बीपी कोइराला त कि दरबारले चलाएको रहेछ कि त दूतावासहरूको एजेन्ट रहेछन् पत्रकारहरू भनेर भन्ने उहाँको धारणा थियो।
हजुर हजुर
र एउटा पत्रिका हामी पनि निकालौँ न भन्नु उहाँले, जसले देशको वस्तुस्थिति अगाडि राखोस्, सबै संयन्त्रहरूमा विदेशी घुसपैठ भएको छ, राजालाई देशको वस्तुस्थिति थाहा छैन, प्रजातन्त्रको सन्देश पनि जाओस्, राष्ट्रिय एकतालाई बल पुर्याओस्, विभिन्न गुटहरूलाई एकै ठाउँमा ल्याउने काम पनि गरोस्, त्यस खालको पत्रिका निकालौँ र दर्ता गर्ने प्रक्रियामा तिमी लाग, सम्पादक तिमी अथवा पुरुषोत्तम बस्नेत भन्ने साथी हुनुहुन्थ्यो, दुईजना मध्ये एकजना बस्नु भनेर लगाउनु भयो।
हजुर हजुर
त्यो दर्ता प्रक्रियामा लागेँ, तर प्रशासनले दर्ता गरिदिएन। त्यसपछि अनि अब बीपीको स्वास्थ्य त्यसपछि बिग्रिँदै गयो र म भएका पत्रिकाहरूमध्ये अलि उदार, अलि सक्षम, अलि बढी पठनीय कुन हुनसक्छ भनेर म जोडिएर पत्रकारितातिर लागेँ। लाग्दा लाग्दै सबैले वाह वाह भन्न थाले, माया गर्न थाले र यसरी म पत्रकार भएँ।
एकदमै। म हजुर कहाँ फेरि आउँछु। हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष नै हुनुहुन्छ डाक्टर महेन्द्र विष्ट। अब यहाँलाई चाहिँ म के चाहिँ सोध्न चाहन्छु भनेदेखि हाम्रो विरहीज्यूको जुन किसिमको पत्रकारिताको पृष्ठभूमि थियो, राजनीति सँगसँगै उहाँ पत्रकारितातर्फ मोडिनु भयो भनेपछि अब अहिले हामी जुन अवस्थामा छौँ, पत्रकारिता जसरी जुन हिसाबले आउने अवस्था विगतमा थियो, अहिले एक किसिमको खुला वातावरण पनि छ, पत्रकारलाई कसरी चिन्ने होइन भन्ने विषयमा पनि अब एक किसिमको चुनौतीहरू होलान्। डाक्टर साहब के भन्नुहुन्छ यसमा?
सबभन्दा पहिले त एबीसी टेलिभिजनको यो 16 वर्ष यात्राको लागि तपाईँहरूलाई बधाई छ र आगामी दिनका लागि शुभकामना छ।
धन्यवाद।
नेपालको पत्रकारिता र विश्वकै पनि पत्रकारिता पछिल्लो समयमा यसको चाहिँ प्रवृत्तिगत आधारमा धेरै नै परिवर्तन भइसकेको छ। एउटा प्रविधिले ल्याएको परिवर्तन छ, एउटा चाहिँ समाजमा आएको परिवर्तनले यसमा प्रभाव पारेको छ र मिडियाको चाहिँ माध्यमहरू पनि अब फरक फर्म्सहरू पनि फरक फरक किसिमले आइसकेका छन्।
हजुर,
जसरी अब प्रसारणको माध्यम सुरु भए तापनि विरही दाईहरूले 5 दशक अगाडि पत्रकारिता गर्दाखेरि जसरी प्रिन्ट मिडियाहरू त्यो पनि ट्याब्लोइडको चाहिँ बढी अब साप्ताहिकहरूको बढी प्रभाव अथवा सानो आकारको दैनिकहरू हुँदाखेरि पनि त्यो खालको थियो भने पछिल्लो समयमा ब्रडसिट भयो, रेडियो र टेलिभिजनहरू पनि प्राइभेट सेक्टरमा आयो, अनलाइन आयो र डिजिटल भर्सनका विभिन्न कुन मिडिया हो कुन होइन भन्ने छुट्याउन पनि होइन एकदमै गाह्रो हुने गरी मिडिया कन्भर्जेन्स हामी भन्ने गर्छौँ।
एकदमै।
एउटै फर्ममा एउटै मिडिया छ हेर्दाखेरि, तर त्यसमा स्वरूप चाहिँ विभिन्न खालका छन् होइन, त्यो खालको विकास भइरहेको छ। यो विकासले चाहिँ एउटा चाहिँ अब आम नागरिकलाई धेरै चोइसहरू प्राप्त भयो, उहाँहरूले चाहिँ सहजता पनि प्राप्त भयो होइन।
हजुर।
कति बेला पत्रिका आइपुग्छ, एक सातामा आउँछ, 15 दिनमा आउँछ अथवा दिनमै भए पनि कति बजे आइपुग्छ भनेर पर्खनु पर्ने पनि भएन। जति बेला स्क्रोल गर्न सक्ने, उहाँको हातमा मोबाइलमा जति बेला नि सूचनाहरू प्राप्त हुन सक्ने भयो। तर सँगसँगै त्यो चाहिँ उहाँले खोजेको सूचना प्राप्त गर्न सक्ने, सेलेक्सन गर्न सक्ने पनि एउटा उहाँलाई त्यो चाहिँ दायरा त फराकिलो भएको छ। तर सूचना चाहिँ सही सूचनाको रूपमा पत्रकारिताले जुन परिभाषा गर्ने सूचना हुन्छ, पत्रकारिताको भाषामा समाचार जे भन्छौँ हामी, त्यो चाहिँ हराउँदै जाने, सूचनाको बाढी आउने, सूचनामा पनि अब अहिले मिसइन्फर्मेसन भन्छौँ हामी, डिसइन्फर्मेसन होइन, माल इन्फर्मेसन, तपाईँको चाहिँ अब एउटा फेक न्युजहरूको एउटा खालको प्रकोप चाहिँ हुने, यसले गर्दाखेरि चाहिँ समाजलाई चाहिँ जुन पिक्चर चाहिँ क्लियर दिन्छ मिडियाले जुन भनेको हुन्छ त्यसमा चाहिँ एउटा दिग्भ्रमित गर्ने खालको पनि समस्याहरू भइरहेको छ। र समग्रमा हेर्दाखेरि मिडियाको व्यवस्थापकीय हिसाबमा हेर्दाखेरि पनि अब कष्टकर अवस्थाबाट गुज्रिरहेको देखिन्छ। श्रमजीवी पत्रकारको पेसागत हक अधिकारको हिसाबमा हेर्ने हो भने जुन किसिमको चाहिँ एउटा खालको व्यवस्थित हुँदै चरणमा बढिरहेको थियो त्यो फेरि बिथोलिँदै गएको जस्तो अवस्थामा देखिन्छ। र उनीहरूको चाहिँ अब करियरमाथि नै प्रश्न उठ्ने, यो प्रोफेसनमाथि नै चाहिँ भविष्यमाथि नै एउटा खालको चाहिँ प्रश्न उठ्ने खालको अवस्था भइरहेछ। यसलाई एकदमै सुधारै गर्न नसक्ने गरी विघटनकै अवस्थामा पत्रकारिता प्रोफेसन पुग्यो भन्ने त होइन, तर पनि धेरै च्यालेन्जहरूले चाहिँ हामीलाई घेरिरहेको छ।
यसलाई चाहिँ डाक्टर साहब ठ्याक्कै यो प्रविधिले ल्याएको चुनौती मात्रै भन्ने हो कि अरू पनि यसका चाहिँ पाटाहरू छन् होला त?
होइन, अब यसमा तिन चारवटा कुराहरू छन् भनौँ न। एउटा खालको विशिष्ट राजनीतिक कारणले गर्दाखेरि उत्पन्न हुने विशिष्ट परिस्थितिहरू थियो एउटा चरणमा नेपालको भनौँ अथवा विश्वको पनि पत्रकारिताले भोग्दै आयो।
एकदम।
तर त्यसलाई चाहिँ त्यो चुनौतीलाई सामना गर्नलाई व्यवधान धेरै भए तापनि एउटा खालको चाहिँ उहाँहरूको त्यो आत्मबलले होइन, त्यो दृढ निश्चयले एउटा मिसनले काम गर्थ्यो। अहिलेको तपाईँको प्रविधिले ल्याएको कुराहरूमा सँगसँगै इकोनोमी जुन वर्ल्ड वाइड रूपमा चाहिँ कमजोर अवस्थामा भइरहेको छ त्यसले गर्ने प्रभावहरू, राज्य सञ्चालनको क्रममा जुन खालको व्यवस्थापकीय चाहिँ एउटा सहजता हुनपर्ने त्यो हुन नसकेको कारणले गर्दाखेरि पत्रकारिताप्रतिको दृष्टिकोणमै पनि राज्य सञ्चालनमा डेमोक्रेसीमा त भन्दा राम्रो त प्रणाली त कुनै छैन राजनीतिक रूपमा, पत्रकारिताको लागि पनि त्योभन्दा राम्रो प्रणाली त होइन।
छैन।
हामीले डेमोक्रेसीकै लागि धेरै पटक पटक लड्दै आएका छौँ, तर त्यो डेमोक्रेसीले पनि पत्रकारितालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ राम्रोसँगले सञ्चालन सोच्न, नीतिगत रूपमा एड्रेस गर्न नसकिरहने यी धेरै खालका चाहिँ प्रविधिका व्यवस्थापकीय, नीतिगत रूपमा, व्यावहारिक र संरचनागत हिसाबमा पनि धेरै खालका यी समस्याहरू चाहिँ छन्। त्यो भनेर कतिपय कुराहरू अर्कालाई अब जिम्मा दिएर हामी आफै पन्छेर हामी चाहिँ ठिक थियौँ अरू होइन भन्ने पनि होइन। पत्रकारिताको अभ्यासमा पनि हाम्रा पनि धेरै कमी कमजोरीहरू पछिल्लो समयमा बढ्दै गएका छन्। यसले चाहिँ अब कति नजानेर कति चाहिँ तपाईँको के भन्ने बलमिच्याइले पनि भइरहेको छन्। धेरै अब भनौँ न तपाईँले बन्द व्यापार व्यवसायमा, राजनीतिमा, प्रशासनमा जहाँ विकृतिका चाहिँ हामी एकदमै बाढी आएको देख्छौँ त्यो बाढी त्यता मात्रै छ कि अर्कोतिर पनि छ भन्ने फर्केर नि हेर्नुपर्ने, आफैलाई रिभ्यू गर्नुपर्ने परिस्थिति छ जस्तो लाग्छ मलाई।
एकदमै। जस्तो हाम्रो हरिहर विरहीज्यू, तपाईँको अब झन्डै 5 दशकको पत्रकारिता यात्रा होइन, तपाईँहरूले गर्नुभएको पत्रकारिता र त्यो समय अब अहिले जसरी प्रिन्ट माध्यममा यहाँहरूले चाहिँ अलिक ज्यादा गर्नुभयो त्यो समय पनि त्यस्तै थियो होला। अहिले परिवर्तित सन्दर्भमा प्रिन्ट मिडियाहरूको माथि पनि प्रश्न उठिराखेकै अवस्था छ होइन। यो चाहिँ निरन्तर चलिराखेका अनेकौँ पत्रिकाहरू चाहिँ आज चाहिँ अस्तित्वमै नभएको अवस्था पनि छ। के भन्नुहुन्छ सर, प्रिन्ट माध्यममाथिको जुन चाहिँ चुनौती, अस्तित्वको चुनौती चाहिँ अलिक बढ्या नै हो?
पत्रिकाहरूको अथवा कुनै पनि सञ्चार माध्यमहरूको भविष्यको मुख्य आधार त्यसको तत्कालीन राजनीतिक आर्थिक परिवेशसँग जोडिएको हुन्छ र त्यस दृष्टिले हेर्ने हो भनेदेखि पत्रकारिताको लागि अहिलेभन्दा उपयुक्त राजनीतिक प्रणाली अरू कुनै हुन सक्दैन। जुन बेलामा म पत्रकारितामा लागेको थिएँ त्यो लेटर प्रेसमा पत्रिका छापिन्थ्यो र एउटा एउटा अक्षर गनेर जोडेर बनाइनु पर्थ्यो। एउटा अक्षर झऱ्यो भने पनि अञ्चलाधीशले भोलिपल्ट पुर्ची काट्थ्यो केही केही शब्दहरूको अक्षरहरू। एउटा कार्टुन बनाए बापतै म जेल गएको छु र अन्तर्वार्ता छापे बापत, योगी नरेन्द्रनाथको अन्तर्वार्ता छापे बापत जेल गएको छु। अझ मभन्दा पहिले पहिले चन्द्रलाल झा, मदनमणि दीक्षितजीहरू त कतिचोटि जेल पर्नुभयो। हाम्रै पत्रिका पटक पटक प्रतिबन्धित भयो। धेरै पत्रिकाहरू, मातृभूमि, समीक्षा, राष्ट्रपुकार, नेपाल टाइम्स, धेरै पत्रिकाहरू त्यो बेलामा प्रतिबन्धित भयो। त्यही पनि अब हामीले नै, अब तपाईँले भन्नु भ्याउनुभयो भएन, खुला रूपमा लेख्न नसकेर हामीले सुलसुले भन्ने एउटा पात्र कल्पना गरेर त्यस माध्यमबाट पनि हामी अप्रत्यक्ष रूपमा, प्रतीकात्मक रूपमा जनताको भावनाहरू, आएका सूचनाहरूलाई त्यसरी प्रक्षेपित गर्नुपर्ने अवस्था थियो। तर अहिले प्रजातन्त्र मात्रै होइन, गणतन्त्र नै स्थापित भयो र जनताभन्दा माथि र जनताभन्दा शक्तिशाली कोही पनि छैन भन्ने मान्यता स्थापित भयो राजनीतिक रूपमा।
हजुर।
र यो स्थिति निर्माण गर्नको निमित्त मिडियाले पनि महत्त्वपूर्ण भूमिका खेलेको हो क्रमिक रूपमा। त्यो भूमिका परिवर्तनमा सहयोग पुर्याउन नसकेको भए सायद म पत्रकारिता क्षेत्रमा रहने थिएन, फेरि पहिले जस्तै अर्कै आन्दोलनमा म जान सक्थेँ होला। पत्रिका सञ्चार माध्यमहरूले जसरी जागृत बनाउनको निमित्त, राजनीतिक दलहरूलाई, राजनीतिक शक्तिहरूलाई एकीकृत गर्नको निमित्त र परिवर्तनको चाहनालाई अझ बल पुर्याउनको निमित्त जुन भूमिका निर्वाह गर्यो त्यो 46 सालको आन्दोलनमा र 62-63 को आन्दोलनमा त धेरैले देखेका भोगेकै कुरा आएको छ। र त्यसकारणले अहिले मिडियालाई कोहीसित भय मान्नुपर्छ भनेदेखि नागरिकहरूसँग भय मान्नुपर्छ र नागरिकहरूको हक र हितलाई नै सर्वोपरि राखेर काम गर्नुपर्दछ। र यो व्यवस्थाको पनि मुख्य सन्देश नै जनताभन्दा शक्तिशाली कोही पनि छैन, जनताको हितको लागि नै हामीले बनाएको हो भनेर जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले संविधान सभाबाट संविधान निर्माण गरेर जनतालाई यति धेरै मौलिक अधिकारहरू प्रदान गरेको छ। त्यसलाई कसरी सदुपयोग गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी संस्थागत विकास गर्ने, त्यसको लागि नागरिकहरूलाई कति सक्षम बनाउने भन्ने पनि मिडियाले प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्दछ। र यी उपलब्धिहरू गुम्यो भनेदेखि फेरि त्योभन्दा ठुलो दुर्भाग्यको कुरा केही हुन सक्दैन। र गुम्छ भन्ने मलाई त खास चिन्ता पनि छैन। यति जागरण आइसकेको छ नागरिकहरूमा कि जनताले पाएको अधिकार कसैले खोज्न सक्ला भन्ने चाहिँ मलाई चाहिँ लागिराखेको छैन। कसैले कोसिस गर्यो भनेदेखि त्योभन्दा ठुलो मूल्य चुकाउनुपर्छ र त्यो आत्मघाती काम हुन सक्दछ। अर्को समस्या हाम्रो अहिले मुख्य मिडियाको समस्या भनेको मिडिया सञ्चालक साथीहरूसँग बुझ्दाखेरि आर्थिक समस्या एउटा विकराल समस्याको रूपमा उत्पन्न भएको छ हामी कहाँ। पहिले मिडियाको स्वतन्त्रता पाएपछि, दर्ता सजिलो भएपछि धेरै उत्साहका साथ मिडियाहरू सञ्चालित भयो। यो तपाईँहरूको एबिसी नै पनि लोकतान्त्रिक गणतन्त्रको एउटा उपलब्धि नै हो भन्ने प्रश्न नै छ।
एकदमै पहिलो न्युज च्यानल भनिन्छ।
त्यस्ता धेरै मिडियाहरू त्यो उत्साहका साथ आए, तर अहिलेसम्मको अनुभवले गर्दाखेरि अलि खिन्न भइरहेको, त्यो उत्साह सेलाउँदै गइरहेको हो कि भन्ने देखिएको छ। यसको पछाडि केही प्राविधिक कारणहरू पनि छ। हाम्रो आर्थिक कारण सँगसँगै संसारमै आएको जुन प्रविधिको विकास भयो र सूचनाको लागि यत्रो लगानी गरेर यत्रो संस्था, यति स्टाफ राखेर यत्रो संस्था चलाउनु नपर्ने रहेछ, एउटा मोबाइल भयो भने हुने रहेछ भन्ने खालको मानसिकता बढ्दै गएको छ। र एउटा संस्था होइन, हरेक व्यक्ति व्यक्ति पत्रकार बन्ने, सूचनाको स्रोत बन्ने खालको जुन स्थिति प्रविधिले ल्याएको छ, यसले गर्दा ठुलो चुनौती। मिडियाले त जीवन मरणकै समस्या भोगिरहेको छ, नेपालमा मात्रै होइन, धेरै देशमा पनि, देशमा प्रिन्ट मिडियाहरू बन्द भइसकेको अवस्था छ र विद्युतीय सामग्रीहरू पनि अहिलेका आर्थिक कारणभन्दा पनि प्राविधिक कारणले गर्दाखेरि पनि एउटा सङ्कटको स्थिति बेहोर्नु परिरहेको छ। तर मलाई लाग्छ यो अवस्था धेरै दिनसम्म नरहला र प्रविधिको कारणले दिएको सुविधाको जसरी दुरुपयोग भइरहेको छ, मानिसहरूलाई धेरै दिक्क पारेको पनि छ, पाठक श्रोताहरूलाई।
हजुर,
कसरी यसलाई नियमित गर्ने, नियन्त्रण र निषेधको त कुरा कल्पना अहिले नगरौँ, तर नियमित चाहिँ कसरी गर्ने, कसरी समाजमा ग्राह्य हुने कुरा मात्रै आउने, कसरी यसको उद्देश्य अनुसार नै सञ्चालित हुने खालको वातावरण कसरी निर्माण गर्ने भन्ने एउटा चुनौती राज्यका सञ्चालकहरू सामु रहिआएको छ। त्यसलाई गम्भीर रूपमा लिएर केही कदमहरू चाल्नुपर्ने, केही सोच्नुपर्ने चाहिँ आवश्यकता छ।
एकदमै। हाम्रो वरिष्ठ पत्रकार विरहीज्यूले भनेकै कुरालाई म थप्न चाहन्छु। विष्टज्यू, यो खास गरिकन अहिले पछिल्लो समयमा अब श्रमजीवी पत्रकारहरूका लागि पनि एउटा चुनौतीकै कुरा भयो। जस्तो प्रिन्ट मिडिया चलिराखेका छैनन्, रेडियोहरू चाहिँ समस्यामा छन्, टेलिभिजन चलेका राष्ट्रिय टेलिभिजनहरू पनि आज चाहिँ सङ्घर्ष गरिराख्नुपर्ने स्ट्रगलको अवस्थामा चाहिँ देखिराखेको अवस्था छ। यो चाहिँ समग्र पत्रकारिताकै लागि पनि श्रमजीवी, त्यसमा चाहिँ आश्रित श्रमजीवी पत्रकारहरूका लागि पनि यो ठुलो समस्याको कुरो भयो। यसलाई कसरी ट्याकल गर्न सकिन्छ, अर्थात् यसको निदान छैन, अब यो चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ?
अब हामीले दुनियाँमै भएको सूचना प्राप्त गर्ने आधिकारिक र त्यसको वस्तुनिष्ठता जाँचेर लिन सकिने माध्यम भनेको त आम सञ्चार माध्यम नै हो, होइन। सूचना त हिजो अस्ति पनि अब चौतारामा पनि पँधेरामा पनि हुन्थ्यो नै, होइन, त्यसबाट पनि प्रवाह त हुन्थ्यो नै। तर के भन्दाखेरि आम सञ्चारको माध्यम नै एउटा खालको आम सञ्चार माध्यम बित्तिकै त्यसमा चाहिँ प्रक्रियाहरू हुन्छ, विधि हुन्छ, गेटकिपिङको एउटा सिस्टम हुन्छ। ती सबै सिस्टमभन्दा बाहिर हामी जहाँबाट पनि सूचना प्राप्त गर्ने त हो नि, होइन। सूचनाको चाहिँ एउटा फिल्टर गरेर आउने सूचना भनेको चाहिँ अझ त्यो चाहिँ सेन्सर गरेर आउने भने जस्तो हो। डाइरेक्ट सूचना हामीले प्राप्त गर्छौँ भनेपछि त कसैले पनि त्यसमा अवरोध गरेन भने जस्तो खालको नै हुन्छ। तर त्यो चाहिँ आम सञ्चार माध्यमको चरित्रभित्र पर्ने कुराहरू भएन, होइन। अब आम सञ्चार माध्यमहरू चाहिँ छैनन् अहिले चाहिँ। अब सोसियल मिडियाहरूले नै सम्पूर्ण चाहिँ सूचनाको क्षेत्रमा चाहिँ साम्राज्य स्थापित गरेको छ भने जस्तो खालको नि अब भाष्यहरू निर्माण भइरहेको पनि पाइन्छ। अब त्यसमा दुईवटा किसिमबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ के भन्दाखेरि त्यो माध्यम हो कि सूचनाको स्रोत हो, होइन, सूचनाको माध्यम हो कि सूचनाको स्रोत हो, त्यसरी हामीले हेर्नुपर्छ। आम सञ्चारको माध्यमबाट उत्पादन भएको सूचनाहरू त्यसमार्फत वितरण भएर, होइन, हाम्रो चाहिँ अब आम नागरिकहरूको उपभोक्ताहरूको बिचमा पुगेको छ। तपाईँले एबिसीमा चाहिँ यो कार्यक्रम चलाउनु भएको छ, तपाईँको चाहिँ टेलिभिजनको स्क्रिनमा पनि तपाईँले सञ्चालन गर्नुभएको छ, त्यसपछि तपाईँले अब फेसबुकमा पनि सेयर गर्नुहुन्छ, युट्युबमा पनि राख्नुहुन्छ, अरू चाहिँ होइन विभिन्न खालका अब ट्विटर गर्नुहोला अथवा भनौँ एक्स भनौँ अहिलेको, होइन, अरू अरू खालको पनि तपाईँले माध्यमहरू चोइस गर्नुहोला।
फेसबुकमा लाइभ आइरहेको।
त्यसमा जाने भनेको चाहिँ तपाईँको उत्पादन चाहिँ कन्टेन्ट चाहिँ कोमा भयो भन्दाखेरि मेन स्ट्रिम मिडियामै भयो। त्यसलाई एक हदसम्म हामीले वितरणको प्रणाली मात्रै परिवर्तन भएको भनेर मान्न सकिन्छ। मूल कन्टेन्ट चाहिँ यहीँबाट उत्पादन भएको छ। तर त्यो पनि छोडेर कन्टेन्ट पनि त्यहीँ उत्पादन हुने घर घरमा, होइन। अघि उहाँले भन्नुभयो जस्तै, विरय दाइले भन्नुभयो जस्तै एउटा मोबाइल बोकेर त्यहीँबाट लाइभ गरेर सबै गर्ने र त्यसैलाई पत्रकारिता बुझ्ने भयो भने यसले के भन्ने मिडिया लिट्रेसी पनि उहाँहरू त एकदम कमजोर छ। कुन हो मिडिया कुन होइन छैन, हाम्रो पनि कन्टेन्ट त्यही थ्रु तपाईँले दिनुभएको छ, उसको कन्टेन्ट हो कि हामीले दिएको कन्टेन्ट हो भने उसले छुट्याउन सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि मिडियाको बारेमै एउटा चाहिँ भ्रम सिर्जना हुने खालको अवस्था नै सिर्जना भयो र सोसाइटीमा, होल सोसाइटीमै तपाईँको मिडियाको क्रेडिबिलिटीमाथि भयङ्कर ठुलो प्रश्नहरू उत्पन्न भयो। यो कारणले गर्दाखेरि चाहिँ मिडिया इन्डस्ट्री एउटा यो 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 आफ्नो कारणले, त्यो कारणले गर्दा, प्रविधिको कारणले गर्दा एउटा चाहिँ तपाईँको के भने व्यापार व्यवसाय त हरेक किसिमको चौपट भइरहेछ अहिले मुलुकमा त। बेरोजगारीको समस्या त अब समाधान गर्दै जाने, यति बेरोजगारी चाहिँ अन्त्य गर्दै जाने भनेर सरकारले जति चाहिँ प्लानिङ कमिसनले ल्याउँदै गरे पनि झन् झन् बेरोजगारीको मात्रा त बढिरहेछ, उद्यमशीलता पनि झन् कमजोर भइरहेछ, उद्योग धन्दाहरू बढ्नुको सट्टा तपाईँको झन् झन् कमजोर बन्द हुँदै गइरहेको छन्, व्यवसाय व्यापारहरू पनि तपाईँको एकदम शिथिल अवस्थामा भइरहेको छ।
बढिरहेछ,
अनि यति बेलासम्म भनौँ न अहिलेको अब फेस्टिभ मुड एक किसिमले आउने बेला भइसक्यो, बजारमा चहल पहल हुने बेला भइसक्यो, तर अहिले त छैन केही पनि।
एकदम छैन।
अनि यो कारणले गर्दाखेरि त्यो बजार शिथिल हुँदाखेरि, कमजोर हुँदाखेरि पनि त्यसको मार मिडियामै परेको छ। विज्ञापनको तपाईँको चाहिँ भोल्युम पनि एकदमै घटेर गएको छ होइन।
हजुर।
एक किसिमले तपाईँको 15-16 अर्बभन्दा माथिको भोल्युम गइसकेको भोल्युम घटेर 8-10 अर्बमा तपाईँको सीमित हुने अवस्था भइसकेको छ। त्यो भोल्युमभित्र पनि तपाईँको त्यो चाहिँ नन मिडिया सेक्टरहरू चाहिँ प्रवेश गरेको छ, आउटडोर तपाईँ र यो चाहिँ डिजिटल प्लेटफर्महरूले चाहिँ लुटेर लिएर गइरहेछ होइन। यी कारणले गर्दाखेरि मिडिया आफै सर्भाइभ गर्न चाहिँ एकदमै मुस्किल भइरहेछ। अघि तपाईँले प्रिन्ट मिडियाको जसरी कुरा गर्नुभयो, प्रिन्ट मिडिया चाहिँ अनलाइन आउँदाखेरि सबभन्दा पहिले प्रिन्ट मिडिया नै समाप्त हुन्छ, प्रिन्टको भविष्य छैन जसरी भनेको थियो। तर पछिल्लो समयमा प्रिन्टभन्दा छिटो टेलिभिजन मिडिया पो जान्छ कि रेडियो नै जान्छ कि भन्ने जस्तो खालको अवस्था सिर्जना भइसक्यो होइन। यो कारणले गर्दाखेरि होल मिडिया इन्डस्ट्री एउटा यो समस्यामा छ। अब त्यसको मार चाहिँ पहिलो रूपमा आम नागरिकले नै सुसूचित हुने अवसरबाट वञ्चित हुने गरी परिरहेको छ जस्तो मलाई लाग्छ। होल त्यसले प्रणालीले डेमोक्रेसीलाई जसरी यसले बलियो बनाउनु पर्ने फोर्थ स्टेटको रोल हो, त्यो कमजोर हुनु भनेको त त्यसलाई डेमोक्रेसीलाई पनि राम्रोसँगले रन गर्नको लागि चाहिँ च्यालेन्ज यसले पनि काहीँ न काहीँ अवरोधहरू यसले चाहिँ उत्पन्न हुन सक्ने अथवा भनौँ त्यो चेक एन्ड ब्यालेन्सलाई यसले चाहिँ कमजोर हुन सक्ने, त्यो कारणले गर्दाखेरि सिस्टममाथि नै यसले चाहिँ समस्या उत्पन्न हुन सक्ने समस्याहरू पनि त्यसले उत्पन्न गर्छ। त्यहाँमाथि यो इन्डस्ट्रीमा जो इन्भल्भ भइरहेको छ, चाहे त्यसको चाहिँ लगानीकर्ताको हिसाबमा इन्भल्भ भएको होस्, चाहे चाहिँ श्रमजीवीको हिसाबमा, चाहे प्राविधिकको हिसाबमा, हरेक हिसाबमा इन्भल्भ भएको मान्छेमाथि त एकदमै बढी नै समस्या भइरहेछ। श्रमजीवी पत्रकारको तपाईँले उल्लेख गर्नुभयो, पत्रकार कर्मचारी भनौँ जसले मिडियामा चाहिँ डिपेन्ड भएको इन्डिभिजुअलहरू छ उनीहरूमाथि चाहिँ सर्भाइभलकै क्वेसन भइरहेछ। मिडिया आफै पनि सर्भाइभल क्वेसनमा छ, त्यसमाथि त्यसमा अब डिपेन्ड हुने मान्छे त स्वतः क्वेसन हुने भइहाल्यो। यो कारणले गर्दाखेरि यो चाहिँ चुनौती एकदम सामान्य चुनौती चाहिँ को रूपमा लिन हुँदैन। सरकारले लिने हिसाबमा पनि यसलाई एकदम गम्भीर रूपमा लिनुपर्छ। पोलिसीले कहाँबाट एड्रेस गर्ने हो त? हामीले विज्ञापनका नयाँ क्षेत्रहरू खोलेर हुनसक्छ कि अरू खालका चाहिँ प्लेटफर्महरू सिर्जना गरेर हुनसक्छ कि हामीले कसरी चाहिँ अब कुनै पोलिसीले तपाईँको भनौँ न एउटा उद्योगको रूपमा यसलाई मान्यता दिने भनेको छ, उद्योग उद्योग भनिदिने आफूलाई सजिलो भएको बेला, तर उद्योगले पाउने सुविधाहरू चाहिँ व्यवस्था नगर्ने आदि इत्यादि गर्दाखेरि चाहिँ के भने यो कमजोर हुनु भनेको हाम्रो प्रणाली काहीँ न काहीँबाट कमजोर भइरहेको छ। अहिले तपाईँको विभिन्न ठाउँका भनौँ न होइन राजनीतिक प्रणालीहरूमा डेमोक्रेसीले काम गर्दा गर्दै हठात किसिमले अन्य खालको परिस्थितिहरू सिर्जना भइरहेका देखिएका छन्। हामी यहीँ पनि बा त्यस्तो हुन्छ कि भन्ने च्यालेन्जको रूपमा कतिपयले प्रश्न उठाइरहेको पनि पाइन्छ होइन। त्यस्तो कुरा रोक्नको लागि अन्य धेरै पक्षहरू, सुशासन सबैभन्दा प्रमुख होला, सँगसँगै तपाईँको मिडिया जस्तो यस्तो खालको प्लेटफर्महरूलाई पनि हेर्नुपर्ने स्थितिहरू छ।
एकदमै। विरयज्यू, अब यो तपाईँहरूले पत्रकारिता सुरु गर्दाको परिस्थिति एउटा पृथक थियो, व्यवस्था पनि फरक भयो, त्यो हिसाबले अलिक ज्यादा मिसन पत्रकारिताकै लाइनबाट आउनुभयो तपाईँहरू। अब अहिलेको परिस्थिति त अब हामी लोकतन्त्रमै छौँ, तपाईँले भन्नुभयो भई यहाँहरूले पनि भनिसक्नु भएको छ यो सबैभन्दा उत्कृष्ट हो, प्रेस स्वतन्त्रता यसमा चाहिँ ग्यारेन्टी नै छ होइन, पूर्ण प्रेस एकदमै संविधानमै छ हाम्रो त्यो।
प्रेस स्वतन्त्रता मात्रै होइन, पूर्ण प्रेस स्वतन्त्रता संविधानको शब्दमा त
अब मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ अब परिस्थिति व्यवस्थाका हिसाबले चाहिँ अब एक किसिमको भयो, तर पत्रकारहरू जस्तो अहिले जो चाहिँ मिडियामा हुनुहुन्छ अर्थात् आफूलाई पत्रकारिता र नेपाल पत्रकार महासङ्घकै चाहिँ सदस्य भएका व्यक्तिहरू पनि पत्रकारभन्दा नन पत्रकारहरू ज्यादा र पत्रकारितालाई चाहिँ एउटा माध्यम मात्रै बनाउने र आफ्नो आफ्नो अब राजनीतिक होला, कुनै दलाली अर्थात् कुनै बिचौलिया लगायतका सम्म पनि देखियो क्या। के हो यो चाहिँ ठ्याक्कै अब परिवर्तित सन्दर्भमा पत्रकारहरू श्रमजीवी पत्रकार भन्दा पनि पत्रकारका नाममा चाहिँ अरू ज्यादा हाबी भयो नि त यहाँ त।
हो हो। यो एउटा अवसरले दिएको ल्याएको एउटा विकृति यो पनि हो। पत्रकार भनेपछि समाजमा पहिले त सरकारले सिआइडीहरूलाई पनि पत्रकार बनाउँथ्यो, विभिन्न किसिमले पत्रकार भनेर हिँड्थे। तर अब अहिले चाहिँ व्यक्तिगत स्वार्थको लागि राज्यले त्यस किसिमले पत्रकारिता क्षेत्रलाई प्रयोग गरिरहेको, दुरुपयोग गरिरहेको त प्रायः देखिएको छैन। तर व्यक्ति व्यक्ति आफूले चाहिँ यो व्यवसायप्रति आम नागरिकहरूबाट प्राप्त भएको सम्मानलाई प्रयोग गर्नको निमित्त
हजुर।
विभिन्न प्रयत्नहरू गरिरहेका छन्। तपाईँले भने जस्तै पत्रकार नभएका व्यक्ति पनि पत्रकार हुँ भनेर हिँडिरहेका छन्। हिँडेका मात्रै छैनन्, कतै कतैबाट त्यस्तो पास पनि हासिल गरेका छन्। कुनै सञ्चार माध्यमबाट मात्रै होइन, राज्यले दिने सूचना विभागको पास समेत उनीहरूले प्राप्त गरेका छन्। पत्रकार महासङ्घ अथवा जसले विभिन्न संस्थाहरू छन्, हरेक राजनीतिक पार्टीका आफ्ना संस्थाहरू छन् पत्रकारिता क्षेत्रसित गाँसिएका पनि, त्यसको पनि पास लिने गरेका छन्। र पत्रकार महासङ्घमै पनि आफ्ना प्रेस युनियनमा अथवा प्रेस चौतारीमा अथवा पत्रकार सङ्गठनमा कार्यकर्ताहरू हुनु स्वाभाविकै हो। तर पत्रकार महासङ्घमै पनि एउटा राजनीतिक दृष्टिले र कार्यकर्ताहरूको जसरी अहिले हानथाप भइरहेको छ, यो नहुनुपर्ने कुराहरू भइरहेको छ। वास्तवमा सङ्गठनको आवश्यकता नै यस्ता विकृतिहरूलाई निराकरण गर्नको लागि भएको हो, तर त्यस अनुरूप सङ्गठन चलिरहेको छैन भन्ने गुनासो अहिले त्यहाँ कार्यरत सबैतिरबाट प्रायः सुनिने गरिएको छ।
हजुर।
यही विवादको कारण नै अहिले पत्रकार महासङ्घको महाधिवेशन पनि समय बितिसक्दा पनि महाधिवेशन हुन सकिरहेको छैन। को पत्रकार हुँ र को होइन भन्ने कुरो सङ्गठनलाई नै थाहा हुन सकिरहेको छैन। वर्षौँ काम गरेका पत्रकारहरूको नाउँ काटियो सदस्यताबाट भन्ने सुनिएको छ भने जो पत्रकारै होइन, पार्टीका कार्यकर्ता मात्रै हुन्, पार्टीका कार्यकर्ता पनि पत्रकारितासित कुनै साइनो नभएका कार्यकर्ताहरू, त्यस्ताको चाहिँ नाम थपियो भन्ने पनि गुनासो आइरहेको छ। यो एउटा विकृति विसङ्गति हो, यसलाई गम्भीर रूपमा लिनुपर्ने आवश्यकता छ। पहिले यो स्वतन्त्रता आउँदा, प्रजातन्त्र आउनुभन्दा, लोकतन्त्र आउनुभन्दा पहिले पनि पत्रकार महासङ्घमा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू संलग्न हुन्थे।
हजुर।
पत्रकारहरू हामी नै थियौँ, कोही प्रजातन्त्रवादीहरू थिए, कोही वामपन्थीहरू थिए, केही पञ्चायततिर लाग्नेहरू पनि थिए। सबै मिलेर संयुक्त रूपमा सङ्गठनलाई अगाडि बढाइन्थ्यो र त्यसमा जनताको भावनालाई मुखरित गर्ने कुरोलाई नै उच्च प्राथमिकतामा राखिएको थियो। तपाईँलाई कतिको सम्झना छ, गोविन्द वियोगीजी सभापति हुनुभएको बेलामा हामीले तपाईँकै झापामा कलकलगुडीमा पत्रकार सङ्घ त्यो बेला महासङ्घ बनिसकेको थिएन।
हजुर।
त्यो बेलामा बैठक गरेर केन्द्रीय समितिको मिटिङ राखेर अब नेपालमा पनि समसामयिक राजनीतिक परिवर्तन हुनुपर्दछ, जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्नुपर्दछ भनेर राजनीतिक पार्टीहरूले 45-46 सालको आन्दोलनमा को निर्णय गर्नुभन्दा पहिले नै पत्रकार सङ्घले त्यो निर्णय गरेपछि अलिकति राजनीतिक दलहरूलाई पनि बल पुग्यो र राजनीतिक दलहरू पनि एकताबद्ध हुने। त्योभन्दा पहिले राजनीतिक दलहरू प्राय एकताबद्ध हुँदैनथे। त्यस बेला नै हो नेपाली काङ्ग्रेस र वामपन्थी संयुक्त वाम मोर्चाबीच कार्यगत एकता भएर आन्दोलन अगाडि बढ्यो र सफल पनि भयो। र त्यसपछिको 42, 62, 63को आन्दोलनमा पनि नेताहरूले, पार्टीहरूले गणतन्त्रको कुरोमा खुट्टा कमाइराखेको बेलामा पत्रकार महासङ्घले अब गणतन्त्रमा जानुको विकल्प छैन भनेर निर्णय गर्यो।
हजुर।
र यस्ता निर्णयहरूमा प्राय राजनीतिक चेतना भएका, राजनीतिक उद्देश्य, राजनीतिक परिवर्तनको चाहना राखेका पत्रकारहरूकै प्रभाव पत्रकार महासङ्घमा हुने गर्दथ्यो। तर सामूहिक कुरोमा आपसमा मिलेर नै निर्णय हुन्थ्यो। त्यो किनभने त्यो बेलामा व्यावसायिक विकासमा मात्रै ध्यान दिने हो भनेदेखि फेरि त्यसको केही औचित्य थिएन। पहिलेको पत्रकार जुन बेलामा मन्जुरत्न शाक्य सभापति भएको अवस्थासम्म सरकारले गरेको कामको स्वागतमा वक्तव्य दिने बाहेक पत्रकार सङ्घको अरू कुनै भूमिका हुँदैन थियो। तर त्यसपछि चाहिँ यसको भूमिका विस्तार हुँदै गयो, त्यो भूमिका लोकप्रिय पनि हुँदै गयो, त्यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्मान पनि हासिल गर्यो। त्यसैले राजनीतिक चेतना भएका मान्छेहरू अथवा राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरू पत्रकार महासङ्घमा गएर पत्रकार यो संस्थालाई हानि पुगेको छ भन्ने मलाई लाग्दैन। तर अब चाहिँ त्यो अवस्था छैन। अब राजनीतिलाई नै पहिलो प्राथमिकता पत्रकार महासङ्घले दिन थाल्यो भने फेरि अर्को विकृति सिर्जना हुन सक्छ। अहिले उसको मुख्य काम व्यावसायिक समस्यालाई नै महत्त्व दिने हो, प्रेस स्वतन्त्रतालाई र पत्रकारिता क्षेत्रले भोगिरहेका समस्याहरू निराकरण गर्नको निमित्त, पत्रकारहरू क्षमता विकास गर्नको निमित्त, व्यावसायिक मूल्य मान्यताहरूको प्रवर्धन गर्नको निमित्त, आपसी सहकार्य पत्रकारहरूबीच गराउनको निमित्त महासङ्घले नै ठुलो भूमिका निभाउनुपर्छ र निभाउन पनि सक्छ। तर किन किन महासङ्घले आफ्नो शक्ति, आफ्नो तागत नबुझेको हो कि जस्तो देखिएको छ अहिलेको अवस्थामा।
एकदमै एकदमै सर। जस्तो विष्टज्यू, आज अब अहिले नेपाल पत्रकार महासङ्घका वर्तमान अध्यक्षज्यूले नै उहाँकै कुरा मैले जोडेँ, यो चुनाव चाहिँ गराउन चाहिँ पटक पटक कोसिस गर्दा पनि नभएपछि आज उहाँले राजीनामा दिएको कुरा पनि आइराखेको छ होइन। यसले पनि त्यो विरही सरले भनिराखेको कुरालाई थप बल दिइराखेको छ। वास्तवमा पत्रकार महासङ्घको दुवैजना तपाईँहरूले नेतृत्व पनि गर्नुभयो, त्यहाँ समस्या साँच्चै नै यो चाहिँ दलीय अर्थात् यो चाहिँ पक्षधरताको कारणले गर्दाखेरि त्यो विवाद चाहिँ उत्कर्षमै पुग्ने गरी चाहिँ त्यो आइराखेकै अवस्था हो त्यहाँ।
अब पत्रकारिता र समाजका कुनै पनि क्षेत्र राजनीतिभन्दा निरपेक्ष हुन सक्दैन होइन। राजनीति काहीँ न काहीँबाट आकर्षित हुन सक्छ, तर राजनीति हाम्रो मूल काम त होइन नि त।
एकदमै
पत्रकारको काम चाहिँ राजनीति गर्ने त होइन, राजनीतिलाई खबरदारी गर्ने काम हो।
होइन, हजुर।
खबरदारी गर्ने सन्दर्भको राजनीतिक चेतना मात्रै आवश्यक हुन्छ होइन। यसलाई एक्टरको रूपमा चाहिँ अब जान खोजेपछि त समस्या हुन्छ नै होइन। त्यो कारणले गर्दाखेरि अब विपुलजीले अब छोड्नुको कारण के छ राजीनामाको भन्ने सन्दर्भमा अब भर्खर ताजा विषय भयो, यसमा धेरै बुझ्न त पाएको छैन। तर पनि महासङ्घ लगायतका जुन सङ्घ संस्थाहरूलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने, त्यसको विधि प्रक्रिया बमोजिम गर्नुपर्ने कर्तव्यहरू पुरा गर्ने, त्यो त दायित्व त निर्वाह गर्नै पर्छ। अधिकारको प्रयोग पनि गर्नु पर्यो, दायित्वको पालना पनि गर्नु पर्यो होइन। ती गर्नमा काहीँ न काहीँ चुकिरहेको छ। हामीले पत्रकारिताका एजेन्डाहरू के हुन् भन्ने कुरामा सिरियस छलफल चाहिँ खोजिरहेको छ नि त, पत्रकारिता क्षेत्रले खोजिरहेको छ। जसरी अहिले तपाईँले एबिसी टेलिभिजनबाट गराउनु भयो, यसै गरी अरू मिडियाको प्लेटफर्मबाट हामी जसरी गरेका छौँ, हाम्रो सङ्गठनहरूले यस्ता विषयमा बहस गर्नुपर्ने आवश्यकताहरू छ। हरेक विषयहरू तपाईँको बहस खोजिरहेका छन्। पत्रकारिताको सर्भाइभलको माथि नै एकदमै ठुलो हामीले बहस गर्नुपर्ने आवश्यकता छ। यसलाई उद्योगमा लैजाने विषयदेखि, उद्योगको रूपमा लैजाने विषयदेखि, यसको बजारको प्रवर्धनदेखि, तपाईँको श्रमजीवीका हक अधिकारदेखि, हाम्रो स्वतन्त्रताको आचार संहिताको यसको चाहिँ अब जस्तो भनौँ विरय दाइले भन्नुभयो कि पत्रकारभन्दा अरू व्यक्तिहरूले पनि कार्ड बोकेर हिँडिरहेछन् भन्यो भने त्यो कार्डको खोजी गर्ने, यो हाम्रो राइट चाहिँ कसले दुरुपयोग गर्नको लागि लिएर हिँडिरहेछ होइन। काहीँ चाहिँ अब ट्राफिकले गाडी पक्रिँदाखेरि प्रेस कार्ड देखाइरहेछ, दुरुपयोग गरिरहेछ। काहीँ चाहिँ होइन अब के अरे अब मासु बोकेर हिँड्ने गाडीमा तपाईँको प्रेस लेखेर हिँडिरहेछ होइन। यी दुनियाँभरि कुराहरूको विकृतिहरूको खोज्नेदेखि सबै कामहरू पत्रकार महासङ्घले गर्ने हो। सँगसँगै प्रणालीलाई विकास गर्ने, जसरी अघि प्रसङ्ग आए जस्तै झापा घोषणाको कुरा होस्, गणतन्त्रको कुरा होस्, राजा विरुद्धमा राजाले चाहिँ प्रजातन्त्र विरुद्धमा कु गर्दाखेरि पहिलो खबरदारी गर्ने संस्थाको हिसाबमा यो जुन स्ट्रेन्थ हो त्यसलाई चाहिँ एउटा शक्ति हो जुन त्यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नै पर्छ। अब राजनीतिले यो गर्यो अथवा दलीय प्रभावमा पर्यो भनेर हामीले उन्मुक्ति अरूले पाउँछ तर पत्रकार महासङ्घले पाउँदैन, किनभने त्यसबाट जोगाउने काम त उसैको हो त होइन। हिजो त राजाले पनि त त्यसलाई त आफ्नो कब्जाभित्र लिन त प्रयास गरेकै हुन्, प्रलोभन पनि दिएकै हुन्, धम्की पनि दिएकै हुन्। पत्रकार महासङ्घ गुप्तचरको घेरामा, प्रहरीको बन्दुकधारीको घेरामा गरेको
फुटाउने कोसिस पनि,
गरेको
छ, विभाजनको पनि गएको छ, भएको छ, गठनै
पत्रकार महासङ्घलाई फुटाउने कोसिस पनि
भएको छ।
भएको छ, यसलाई चाहिँ खारेजै गर्छु पनि भनेको छ, विज्ञापन मार्फतको एकद्वार नीति ल्याएर नाकाबन्दी पनि गरेको छ।
गरेको।
यी सबैका बावजुदमा त लडेर लिएर आएको छ नि त। अहिले पनि तपाईँले जब त्यो स्पेस दिँदै जानुहुन्छ, स्पेस दिँदै जानुहुन्छ होइन, राजनीतिक घोषणा गर्नको लागि तपाईँको प्लेटफर्म दिनुहुन्छ कि विश्लेषण गर्नको लागि प्लेटफर्म दिनुहुन्छ, यी कुराहरूमा त तपाईँमा भर पर्छ। यसै गरी पत्रकार महासङ्घले पनि म चाहिँ राजनीतिलाई अरूलाई दोष दिने भन्दा पनि हामीले हाम्रो चाहिँ थैली त बलियो बनाउनु पर्यो नि, अर्को चोर लगाएर मात्रै हुँदैन।
त्यही त, यी तमाम चुनौती सरले नै धेरै व्याख्या गर्नु।
यी सबै गर्नको निम्ति, चुनौतीको सामना गर्नको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्ने आवश्यकता छ। मैले अब के भन्ने यसलाई होइन, उहाँले चाहिँ तपाईँको अलग हुने भन्दा त्यसलाई चाहिँ सामना गर्नुपर्ने नै उहाँको सही आवश्यकता हो जस्तो मलाई लाग्छ। र हरेकले पनि त्यो भनेर कसैले चाहिँ अर्कोले उत्सव मनाउने कुरा होइन कि पत्रकार महासङ्घ चाहिँ यो अवस्थामा पुग्दाखेरि हामी पत्रकारिताको चाहिँ शिर निहुरिरहेको छ कि हामी पत्रकारको शिर निहुरिरहेको छ कि ठाडो भइरहेको छ, रिभ्यू गर्नु पऱ्यो नि। या त इन्डिभिजुअलको कुरा होइन नि, व्यक्तिको कुरा त हुँदै होइन।
हजुर।
हामीले हाम्रो इन्स्टिट्युसनलाई कमजोर बनाएर गइरहेका छौँ। राजनीतिक दलहरूको पुरै छाया हामीले बनाउने भने राजनीतिक दलहरूको आफ्नो सङ्गठन छन्, त्यही बलियो बनाउँदाखेरि राम्रो हुन्छ। पत्रकार महासङ्घ साझा उद्देश्यको लागि, एउटा पेसागत हक अधिकारको लागि प्रमुख रूपमा प्रणालीमाथि खतरा हुँदा सबभन्दा पहिलो झन्डा लिएर हिँड्नको निम्ति संस्था हो नि त।
जस्तो एउटा जस्तो निर्वाचन नि सर,
पत्रकार महासङ्घमाथि कसले प्रतिबन्ध लगायो भने त्यसको विश्वव्यापी रूपमा तपाईँको जुन त्यसको चाहिँ प्रतिकार हुन्छ होइन। यही राजाको हस्तक्षेप हुँदाखेरि त वर्ल्ड वाइड प्रेसहरू त आयो नि त नेपालमा। हो, त्यो कुराको स्ट्रेन्थलाई हामीले लिएर पत्रकार महासङ्घमा शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरणको नाममा हामी अशुद्ध गर्नु चाहिँ अब अर्को कमजोरी रह्यो। शुद्धिकरण गर्ने र यसलाई चाहिँ प्रोफेसनल अर्गनाइजेसनको हिसाबमा, साझा उद्देश्यमा परिचालित हुने अर्गनाइजेसनको हिसाबमा प्रणालीलाई विकास गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने र प्रोफेसनल हक हितमा अगाडि बढाउने हिसाबमा अगाडि बढाउनुपर्छ। त्यो बढाउनका धेरै कमजोरीहरू छन्।
पत्रकार महासङ्घ, उहाँको कुरालाई म बल पुर्याउँदै के हो भने पत्रकार महासङ्घ कमजोर होस् भन्ने कुनै पनि पत्रकार चाहँदैन। हरेक पत्रकार पत्रकार महासङ्घलाई कसरी योगदान पुर्याउन सकिन्छ भन्ने नै उनीहरूको चाहना छ। चुनावको बेलामा यस्ता विवाद जहिले पनि आउँछन्, तर मिलेर आपसमा बसेर छलफल गरेर पनि फेरि सधैँ निष्कर्ष निस्किने गरेको छ। काङ्ग्रेस, एमाले, माओवादीहरू बिच अहिले जसरी विवाद भइरहेको छ महासङ्घभित्र नेतृत्वको लागि, पहिले पहिले पनि त्यस प्रकारको प्रयत्न हुन्थ्यो, तर पनि सहमतिबाट सबै कुरा निर्णय हुन्थ्यो। सहमति हुन नसकेपछि सदस्य सङ्ख्याहरूको अझ बढ्दै गएपछि, सङ्गठनहरूको आकार ठुलो लिएपछि र महत्त्वाकाङ्क्षाहरू, सदस्यहरूको महत्त्वाकाङ्क्षाहरू बढेपछि अनि चुनाव प्रणाली अपनाइयो। पहिले पहिले अब वियोगीजी हुनुभयो, होमनाथ दाहालजी हुनुभयो, मणिराजजी हुनुभयो, अब त्यहाँ हामी सबै हिरणलालजी हुनुहुन्थ्यो, म थिएँ, शक्ति लम्सालजी, सोमनाथ घिमिरे, रघु पन्त सबै थियौँ।
हजुर
तर हरेक निर्णय सहमतिबाट भएछ, कहिल्यै निर्णयमा मतान्तर भएन। त्यो मामलामा चाहिँ अहिले पनि सबै विचारधाराको मान्छे हुँदा पनि महासङ्घले गरेको निर्णयहरू चाहिँ प्रायः सर्वसम्मतिबाटै भएको देखिएको छ। कसैले पनि मतान्तर गर्ने, नोट अफ डिसेन्ट लेख्ने जस्ता कामहरू अहिले हुन सकेको छैन। त्यसले किन यति ठुलो विवाद भयो कि उनै मिति पटक पटक तोक्दाखेरि पनि तोक्ने मात्रै काम भयो, विवाद मिलाउने काम भयो जस्तो चाहिँ देखिएन। यो मनोबल अलिकति त्यहाँको जिम्मेदारीमा बस्ने व्यक्तिहरूले को मनोबल कमजोर भएको हो कि किन शिथिलता यसरी अब उत्पन्न भयो, त्यो चाहिँ एउटा अचम्म लाग्दो स्थिति यस बिच देखा परेको छ।
हजुर, एकदम। विष्णुज्यू, यो अब यो चाहिँ अहिले मिडिया काउन्सिल विधेयकको पनि चर्चा छ, कतिपयले यसलाई पुनर्लेखनै गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यो अब परिवर्तित सन्दर्भमा मिडिया सम्बन्धी जुन चाहिँ ऐन हाम्रोमा छ त्यसले चाहिँ सम्बोधन गर्न सक्ने अवस्था पनि रहेन होइन। परिवर्तित सन्दर्भमा नयाँ प्लेटफर्महरू आए, नयाँ परिस्थिति आयो, त्यो हिसाबले अब मिडिया काउन्सिल विधेयक चाहिँ आएको छ। यसलाई यहाँले कसरी लिनुहुन्छ अहिलेको व्यवस्थाहरू जुन छन् नि त्यसमा?
हजुर, मिडिया काउन्सिल विधेयकमा अब दुई तीन चरणबाट अगाडि बढ्यो होइन। अघिल्लो संसदमै यो काउन्सिल विधेयक चाहिँ आइसकेको हो, तर त्यस बेलामा प्रतिनिधि सभाले यसलाई चाहिँ पुरा गर्न सकेन र प्रतिनिधि सभा चाहिँ निर्वाचनको निम्ति विघटन भइसकेपछि स्वत विधेयकहरू चाहिँ त्यो चाहिँ निष्क्रिय हुने हाम्रो चाहिँ प्रणाली बनाइएको छ।
हजुर।
त्यो प्रणाली अन्तर्गत निष्क्रिय भएर गयो र पुनः अहिले चाहिँ राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा छलफलको चरणमा मिडिया काउन्सिल विधेयक छ। र मिडिया काउन्सिल विधेयकका अब यसको मूल उद्देश्यमाथि जाने हो भने त्यो सकारात्मक मान्छु मैले। किन भन्दाखेरि मिडियाको चाहिँ जुन खालको स्वरूपमा परिवर्तन आइरहेको छ, अब परम्परागत हिसाबमा प्रेस काउन्सिलको गठन हुँदाखेरि 25-26 सालको बेलाको परिस्थिति, त्यसपछि 48 सालमा ऐनलाई चाहिँ नयाँ जारी गर्दाखेरिको परिस्थिति र अहिलेको परिस्थितिमा पनि धेरै परिवर्तन आइसकेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीमा जुन छौँ, बहुलता र विविधतायुक्त समाजको जुन गर्छौँ र मिडियाको चाहिँ फर्महरूमा चाहिँ व्यापक परिवर्तन भइरहेको छ। त्यसलाई एड्रेस गर्नुको निम्ति अब नाम मिडिया काउन्सिल बनाएर मात्रै पुरा हुने त होइन, तर त्यसको खालको स्वरूप पनि त्यसभित्र राख्दाखेरि त्यो राम्रो नै हुन्छ। त्यसले गर्दा त्यो आउनु ठिक छ। अब मिडिया काउन्सिलभित्रका चाहिँ जुन विषयवस्तुमा कतिपय कुराहरूमा यसको संरचनाको सन्दर्भमा, संरचना निर्माण गर्दाखेरि गर्ने निर्णय सिफारिसका विषयहरूमा र त्यसले कतिपय सम्बोधन गर्नलाई चाहिँ सोसियल मिडियालाई हेर्ने दृष्टिकोणहरूमा यस्ता कुराहरूमा चाहिँ त्यसमा केही संशोधनहरू सुधारहरू गर्नुपर्ने आवश्यकताहरू छ। अब राष्ट्रिय सभाको विधायन समितिमा यो विषयमा छलफल भइरहेको र त्यहीँबाट करेक्सन होला भन्ने हामी अपेक्षा पनि एउटा गर्न सक्छौँ। त्यसपछि प्रतिनिधि सभा आएर त्यहाँबाट पनि करेक्सन हुन सक्ला भन्ने अपेक्षा गर्छौँ। यही रूपमा भन्दा पनि यसलाई सुधार गरेर ल्याउन पर्ने आवश्यकता चाहिँ छ।
अहिले विधान राष्ट्रिय सभाको विधान समितिमा जुन छलफल भइराखेको छ, अर्थात् जुन चाहिँ मस्यौदा छ नि, त्यो चाहिँ एज it is चाहिँ जानु हुँदैन भन्ने नै हो।
होइन, कुनै पनि विधेयकहरू त पूर्ण भएर त आउने भए त स्वतः जारी भइहाल्थे, त्यसले छलफल खोज्छ नै। सार्वभौम थलोमा पुगेको सार्वभौम सांसदहरूको अधिकार पनि त्यसमा छलफल गर्ने अधिकार पनि छ। र हामी चाहिँ सरकारवाला पक्षहरू भनौँ न, मिडिया हामी क्षेत्र जसका लागि गभर्न गर्नु भनेर त्यो ल्याइँदैछ, होइन। त्यहाँमाथि फेरि अरू कतिपय शासन गर्ने कानुन हुन्छन्, यो त शासन गर्ने कानुन होइन, यो त आचरण र विधिलाई चाहिँ व्यवस्थापन गर्ने कानुन हो। त्यो कारणले गर्दाखेरि मिडिया काउन्सिल भनेको चाहिँ पत्रकारले पत्रकारका लागि तोक्ने आचरणको नियमहरू र त्यो नियमलाई अनुगमन गर्नको लागि, नियमन गर्नको लागि स्वनियमनको प्रणाली, त्यो पनि राज्यबाट नियन्त्रित नियमन होइन कि स्वनियमनको प्रणालीलाई विकास गर्नको निम्ति ल्याइएको हो। त्यो स्वनियमन प्रणालीलाई सम्बोधन गर्ने खालका कतिपय व्यवस्थाहरू भए तापनि कतिपय व्यवस्थाहरू चाहिँ त्यो अनुकूल नभएकोले सुधार गरेर लिएर जानुपर्छ।
एकदम। तपाईँले त प्रेस काउन्सिलको नेतृत्व पनि गर्नुभयो, त्यो हिसाबले गर्दाखेरि अब यो नयाँ मिडिया काउन्सिल विधेयक आइराखेको छ, सरले अब यो अहिलेको सन्दर्भमा प्रेस काउन्सिलको चाहिँ सान्दर्भिकता र नयाँ विधेयकको विषयमा के भनिदिनुहोस् न।
प्रेस काउन्सिल धेरै देशहरूमा छन्, तर धेरै देशका सीमाहरू अलिअलि फरक फरक पनि रहेको छ। म हुँदाखेरि यो विद्युतीय माध्यमहरूको यति ठुलो सङ्ख्या यो रूपको थिएन र प्रिन्ट मिडिया मात्रै हेर्ने क्षेत्रभित्र थियो। बिस्तारै अलिकति मात्रै विस्तार गर्ने कोसिस मैले गरेको थिएँ। अहिले त व्यापक रूपमा नै प्रिन्ट मिडियाभन्दा पनि अरू किसिमका माध्यमको चुनौतीहरू, समस्याहरू, जिम्मेदारीहरू थपिएको छ। र यसको गठनको सन्दर्भमा चाहिँ म हुँदाखेरि पनि हामीले पनि सुझाव त्यो बेलामा धेरै आयोगहरू, समितिहरू गठन गरेर ऐनलाई संशोधन गर्नको निमित्त सुझावहरू दिएको थियो। यसको गठन प्रक्रियाको बारेमा पनि त्यो बेलामा पनि म सन्तुष्ट थिइनँ। यो प्रेस काउन्सिल भनेको राज्यलाई पनि पत्रकारलाई पनि एउटा सीमामा बसेर प्रेस जगतले पनि सुरक्षित महसुस गरोस् र प्रेस जगतबाट राज्यले पनि सुरक्षित महसुस गरोस् भन्ने एउटा त्यो भूमिका निर्वाह गर्नुपर्ने ठाउँ हो। तर यसको नियुक्तिहरू चाहिँ सम्पूर्ण रूपमा राज्यले नै गर्ने परिपाटी रहिआएको थियो र जसले नियुक्ति गर्नु, हुन त म 4 वर्ष अध्यक्ष हुँदा 5 जना प्रधानमन्त्री, 6 जना सञ्चार मन्त्री मैले बेहोर्नु पर्यो। कसैले पनि हस्तक्षेप चाहिँ त्यहाँ गरेनन्। मन्त्रालयमा जाने भनेको उही वर्गीकरणको सूचना जाने र कुनै कसैले कुनै कार्यकर्ताहरूले मेरो पत्रिकामा अन्याय भयो, तल घटुवा गरिदियो भनेर भन्यो भनेदेखि ल न हेरिदिनु भनेर फोनसम्म गर्ने कुनै कुनै सञ्चार मन्त्रीले गरे, नत्र अरू कुनै त्यो यो कारणले तपाईँको कार्यकर्ताको पत्रिका यो कारणले घटुवा भएको हो भनेर जानकारी दिएपछि फेरि दबाब दिने काम कसैले पनि गरेनन्। तर पनि एउटा नैतिक दबाब जसले नियुक्त गर्यो त्यसप्रति अलिकति कहाँ कहाँ नैतिक दबाब हुन सक्छ जस्तो स्वाभाविक रूपमा हो। त्यसैले त्यसलाई परिवर्तन गरिनुपर्दछ। यसको नियुक्ति प्रक्रियामा सम्पूर्ण रूपमा राज्यको नियन्त्रण हुने परिपाटी हुनु हुँदैन भन्ने एउटा सुझाव थियो। त्यस्तै अरू अरू पनि सुझावहरू मेरो समयमा पनि दिएको थिएँ र पछि त झन् यसले आकार पनि बढी लिन थाल्यो। अहिले पनि धेरै सुझावहरू गएको छ र जुन मस्यौदा अहिले कुरा भएको छ, अहिले आएको विधेयकको, यसलाई एक प्रकारले पुनर्लेखन नै गर्नुपर्दछ भन्ने धेरै पत्रकार, क्रियाशील पत्रकारहरूको आवाज मैले सुनिरहेको छु। यो यथावत रूपमा लागू भयो भनेदेखि यो त सञ्चार मन्त्रालयको शाखा जस्तो परिणत हुने हो कि भन्ने आशंका व्याप्त भएको छ। त्यस्तै यसले पत्रकारहरूलाई आचार संहिता पालना गर्नको निमित्त जुन प्रकारको भूमिका, प्रभावकारी भूमिका निभाउनु पर्ने हो त्यो नसक्ने र यो दण्डात्मक व्यवस्था पनि पत्रकारहरूले झेल्न नसक्ने खालको स्थिति यसमा छ भन्ने धेरैतिरबाट गुनासो आइरहेको सुनिन्छ। र प्रेसलाई अथवा प्रेस काउन्सिललाई आफ्नो नियन्त्रणमा सरकारले राखेर सरकारको इज्जत बढ्दैन, सरकारको शक्ति पनि बढ्दैन। किनभने सरकारले चाहेर अब मिडियालाई नियन्त्रण गर्न सक्ने अवस्था छैन। औपचारिक मिडियालाई नियन्त्रण गर्यो भनेदेखि अनौपचारिक मिडियाहरू जसमा पहुँच राज्यको हुन सक्दैन, त्यसमाथि मान्छेले बढी विश्वास र भर पर्न थाल्दछन्। पहिले पहिले पनि पत्रिका निकाल्न नपाउँदा पर्चा निकालेर, हामी पर्चा निकालेर बाँड्नु पर्थ्यो। पर्चा पनि निकाल्न नसक्दाखेरि भित्ते लेखन गरेर भावनाहरू व्यक्त गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यसैले जुन राज्यले प्रेसलाई बढी स्वतन्त्रता प्रदान गरेको हुन्छ, निर्धक्क ढङ्गले स्वतन्त्रता प्रयोग गर्ने वातावरण उपलब्ध गराउँछ, त्यो राज्य नै बढीभन्दा बढी लोकतान्त्रिक र सम्मानित मानिन्छ आजको समाजमा।
त्यसैले अधिकार छ भन्दैमा केही मिडियाहरूले अलिकति बढी आलोचना गरे, केही व्यापारीहरूले अथवा कुनै अरू प्रतिष्ठानले हाम्रो इज्जत हरण गर्यो मिडियाले भने भन्दैमा औपचारिक मिडियालाई नै केही मुख थुन्ने खालको भावना चाहिँ सरकारले राख्यो भनेदेखि सरकार पनि बदनाम हुन्छ, लोकतन्त्रको पनि गरिमा बढ्दैन।
एकदमै। हामी आज हाम्रो कुराकानीको अन्त्यतिर छौँ। आज एउटा सन्दर्भ पनि परेको छ। अब पूर्व प्रधानमन्त्री जननेता बीपी कोइरालाको 111औं जन्म जयन्ती पनि परेको हिसाबले उहाँको अब लेखकीय अर्थात् साहित्यिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व सँगसँगै पत्रकारितासँगको उहाँको निकट, अझ हाम्रो विरहीज्यूको त पत्रकारिताको नै एउटा गुरु नै बीपी कोइराला पनि पर्नु भएको रहेछ।
मेरो गुरु नै भने हुन्छ।
डाक्टर विष्टले चाहिँ बीपी कोइरालाको साहित्यिक भन्दा पनि यो पत्रकारिताको पाटोलाई, पत्रकारितासँग जोडिएको उहाँको आयामलाई कसरी हेर्नुहुन्छ?
अब मलाई धेरै अब उहाँको सङ्गतमा म परेको मान्छे भएन होइन, मैले चाहिँ लिट्रेचरको आधारमा र अरूको सङ्गत गरेको मान्छेले भनेको आधारमा नै बीपीलाई बुझ्छु र एउटा सम्मानित नेताको रूपमा राजनीतिक विचारधाराको हिसाबमा एकदमै एउटा खालको विचारधारालाई चाहिँ नेपालको राजनीतिमा अहिले पनि बीपीले के भन्नुहुन्थ्यो भन्ने आधारमै राजनीतिक प्रणालीलाई चाहिँ अगाडि बढाउनको निम्ति एउटा खालको दृष्टिकोणहरू प्राप्त भइरहेको होइन।
होइन, तर पनि अब हजुर
उहाँले अब प्रजातान्त्रिक समाजवादको अवधारणालाई त नेपाल बाहिर पनि स्थापित गर्नको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको, ती हिसाबमा नेपालमा त अब राजनीतिक लडाइँकै कुरा भइहाल्यो, प्रणाली स्थापनाकै भयो, को भाजन भएको पनि भयो, यी सबै खालको भइहाल्यो। सँगसँगै साहित्यिक क्षेत्रमा बेजोड साहित्य उहाँको अहिले पनि स्थापित साहित्यकारहरू, अन्य साहित्यकार मात्रै होइन, कोट अनकोटमा भने साहित्यकार भनेर मात्रै चिनिने साहित्यकार भन्दा उहाँको साहित्यिक व्यक्तित्व पनि अत्यन्तै ओजपूर्ण व्यक्तित्व छँदैछ। सँगसँगै पत्रकारितामा मैले बुझेसम्म बीपी कोइराला चाहिँ एउटा पत्रकारितामा आलोचनात्मक दृष्टिकोणलाई पनि प्रवर्धन गर्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो होइन। पत्रकारिताको पक्षमा चाहिँ अब सबै राजनेताहरू नै मैले पाउँछु, त्यसमा कोहीको पनि त्यसमा छैन कि पत्रकारिता हुनुपर्छ र यसलाई राम्रो होस् भन्ने चाहन्छौँ भन्ने कुरा त जसले पनि भनेकै छ। आफ्नो पक्षमा हुँदा मात्रै राम्रो हुने कि त्यसको आलोचना गर्दा पनि राम्रो हुने भन्दामा चाहिँ आलोचनाको दृष्टिकोणलाई पनि उहाँले डेमोक्रेसीमा चाहिँ यो स्वाभाविक हो, उहाँहरूको दायित्व उहाँले निर्वाह गर्नुहुन्छ, त्यो कुरामा चाहिँ हामीले प्रवर्धनै गर्नुपर्छ, हस्तक्षेप गर्नु हुँदैन भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो भन्ने कुरा नै मैले बुझेको छु। त्यस आधारमा उहाँको प्रति सम्मान आजको विशेष दिनमा पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
एकदमै। विरहीज्यू, अब यहाँको त पत्रकारिताको एउटा गुरु जस्तो पनि हुनुभयो। बीपी कोइरालाले चाहिँ यहाँले कतै भन्नुभएको जस्तो पनि लाग्छ मलाई, चाहिँ गाली आफूलाई नै आफ्नै निन्दा गर्ने पत्रकारहरूलाई पनि उहाँले चाहिँ भनौँ न चाहिँ माया गरेर चाहिँ साथ सङ्गत दिनुहुन्थ्यो भन्ने खालको कुरो पनि कतै गर्नुभयो जस्तो लाग्यो। बीपी कोइरालाको चाहिँ पत्रकारिताप्रतिको धारणा अलिक सुरुवातमा पनि अघि आयो धेर थोर होइन, अलिक विस्तारमा।
बीपी कोइराला बहुआयामिक व्यक्तित्वको मान्छे हुनुहुन्थ्यो र उहाँको एउटा राजनीतिक नेता, राजनेताको रूपमा त उहाँ स्थापितै हुनुभयो।
हजुर।
त्यसबाहेक साहित्य, संस्कृति, कला, दर्शन, इतिहास यसबमा उहाँको बेजोड दखल रहेको थियो। र यी राजनीति र अरू सन्दर्भले पनि साहित्यमा पनि उहाँको मुख्य केन्द्रबिन्दु चाहिँ मानिस र स्वतन्त्रतालाई, वैयक्तिक स्वतन्त्रतालाई उहाँले उच्च प्राथमिकतामा राख्नुभयो। र त्यो राजनीतिक दर्शन र मान्यतामा मात्रै होइन, साहित्य मार्फत पनि, आफ्ना कथा र उपन्यासहरू मार्फत पनि उहाँले त्यो सन्देशहरू विभिन्न पात्रहरूको माध्यमबाट त्यो सन्देश दिनुभएको छ। र पत्रकार धेरै नेताहरू मैले जीवनमा भेट्ने मौका पाएँ, त्यसमध्ये पत्रकार मैत्री नेता चाहिँ बीपी र मनमोहन अधिकारी दुईजनालाई चाहिँ सबैभन्दा बढी पत्रकार मैत्री नेताको रूपमा मैले अनुभव गरेको छु। बीपी कोइरालाको धेरै पत्रकारहरूसित सम्पर्क थियो, अन्तर्राष्ट्रिय पत्रकारहरूको, यी भारतीय पत्रकारहरूको त उहाँको फ्यान नै थिए ठुल्ठुला पत्रकारहरू। उहाँले नै मलाई कुलदीप नायर, रघुवीर शाह, भोला च्याटर्जीहरूसित परिचय गराउनु भयो। र म त्यो बेलामा जर्ज फर्नान्डिजले निकाल्थे, त्यहाँको प्रतिपक्षी दलको नेता, समाजवादी नेता जर्ज फर्नान्डिजले प्रतिपक्ष भन्ने नाउँकै पत्रिका निकाल्थे। अनि कलकत्ताबाट चौरङ्गी वार्ता भन्ने निस्किन्थ्यो, बीपीले नै भनेर म त्यसमा पनि लेख्ने गर्दथेँ। र उहाँ बनारसबाट दिल्ली, लखनऊ अथवा पटना जाँदाखेरि सबैभन्दा पहिले प्रेस क्लबमा जानुहुन्थ्यो र त्यहाँको प्रेस क्लबमा सधैँ बुद्धिजीवीहरू, साहित्यकारहरू, पत्रकारहरूको जमघट भइरहन्थ्यो र उहाँ पत्रकारहरूलाई तारिफ पनि गर्नुहुन्थ्यो, तर यो चाहिँ तिमीले नलेख्नुपर्ने लेख्यौ, यो यसो सट्टा यसरी लेख्नु पर्थ्यो भनेर उनीहरूलाई पनि अलिकति शिक्षा दिनुहुन्थ्यो। एकपल्टको कुरा इन्डियन एक्सप्रेस बहुचर्चित भारतको पत्रिका, त्यसको सम्पादक कुलदीप नायरले बीपीको इन्टरभ्यू लिए, जसमा सङ्घर्ष मैले यो कारणले सङ्घर्ष गर्नु परेको हो, नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त, जनतालाई अधिकार दिलाउनको निमित्त। त राजाको जुन खालको रवैया छ यसले गर्दाखेरि सङ्घर्ष, अझ कडा सङ्घर्ष मैले गर्नुपर्ने आवश्यकता छ भनेर बीपीले अन्तर्वार्ता दिनुभएको थियो। उसले अन्तर्वार्ता पुरा छापे र शीर्षक लेखे बीपी कोइरालाको धम्की भनेर। बीपीले त्यो पढ्ने बित्तिकै तुरुन्तै सम्पादकलाई चिठी लेखेर, तपाईँले मेरो अन्तर्वार्ता छापेकोमा धन्यवाद छ, तर तपाईँको शीर्षक मलाई चित्त बुझेन, त्यो मेरो धम्की थिएन, मेरो चेतावनी थियो राजालाई भनेर लेख्नुभयो। उसले सम्पादकलाई चिठीमा त्यो चिठी पनि छापिदियो, बीपी कोइरालाको चिठी पनि। त्यसरी आफै पनि कुनै पत्रिकाले लेखेको कुरो चित्त बुझेन भने फोन गरेर अथवा भेट हुँदाखेरि उहाँले यो तिमीले गरेको कुरो, लेखेको कुरो मलाई चित्त बुझेन, कहाँबाट यो सूचना पायो तिमीले भन्ने खालको यसरी एउटा साँच्चै पत्रकारको अभिभावक जस्तो, अग्रज पत्रकारहरू जस्तो, शुभचिन्तक जस्तो भूमिका उहाँले निभाउनु हुन्थ्यो। र आफैले यहाँ त्यस बेलाको जल्दो बल्दो बुद्धिजीवी मदनमणि दीक्षितलाई बोलाएर तपाईँ पत्रिका निकाल्नुहोस्, कति पैसा लाग्छ बजेट बनाउनुहोस्, म पैसा दिन्छु, तपाईँ निकाल्नुहोस्, तर शर्त के भनेदेखि मेरो आलोचना हुनुपर्दछ, एक अङ्कमा पनि मेरो तारिफ तपाईँ नगर्नुहोस्, मलाई बाटो मैले के गर्नुपर्छ र कहाँ चाहिँ मैले भुल गरेँ त्यो कुरो तपाईँले देखाउनुहोस् भन्नु मदनमणिजीले बजेट बनाउनु भयो। त्यसमा उहाँले प्रेसलाई दिने यति, कागज किन्ने यति, त्यो बेलामा त सीमित पैसा लाग्थ्यो, र मान्छे स्टाफलाई यति भनेर बनाउनु। बीपीले स्टाफलाई दिने पैसा चाहिँ म दिन्न, प्रेस र कागजलाई दिने पैसा चाहिँ ल अहिले मसँग पैसा छ, 3 महिनाको लागि तपाईँ लिएर जानुहोस् भन्नुभयो। त्यसरी समीक्षा भने अहिले त
कुनै बेला निकै चलेको पत्रिका हो।
निकै चर्चित पत्रिका, त्यसरी त्यो स्थापना भयो। मदनमणिजी आफैले लेख्नुभएको छ यो कथा। र जब बीपी प्रधानमन्त्री भयो, त्यस बेला प्रधानमन्त्री हुनुहुन्न थियो, जब प्रधानमन्त्री हुनुभयो त्यसपछि मदनमणिजीले जुन बजेट बनाउनु भयो त्यही बजेट अनुसारको विज्ञापन हरेक पत्रिकालाई दिनुपर्दछ भनेर त्यो नीति नै बनाउनु भयो र अहिले पनि लोक कल्याणकारी विज्ञापनको नाउँले त्यो चलिरहेको छ।
एकदमै एकदमै
र उहाँको के भनाइ थियो भनेदेखि यदि पत्रिका आत्मनिर्भर भएन भनेदेखि कोही न कोहीसित सम्झौता गर्न जान्छ, कि कुनै एम्बेसीसँग सम्झौता गर्छ, एम्बेसीको एजेन्ट बन्छ, कि त कुनै व्यापारीहरूको सँग सम्झौता गर्छ, र उसले आफ्नो स्वतन्त्रता पनि प्रयोग गर्न पाउँदैन। पत्रकार बन्ने रहर त हुन्छ, स्वतन्त्रता प्रयोग गर्न पाउँदैन र देशलाई पनि फाइदा हुँदैन। त्यसैले पत्रकारलाई आत्मनिर्भर बनाउनलाई सहयोग गर्ने भनेको मुलुकको एउटा अङ्गको विकासलाई सरकारले गरे लगानी हो भनेर स्थापना गर्नुभयो।
एकदमै
र प्रेस स्वतन्त्रता पञ्चायत पालामा खोसिए पनि पत्रकारहरूको त्यो सुविधा चाहिँ खोसिएन। यद्यपि त्यो बेलामा पञ्चायत समर्थकलाई दिइन्थ्यो, अरूलाई काङ्ग्रेस समर्थक र कम्युनिस्ट समर्थक पत्रिकालाई चाहिँ प्रायः दिँदैन थियो त्यो विज्ञापन।
लोकल कल्याणकारी एकदमै एकदमै सर।
तर बीपी कोइराला, मैले भन्न खोजेको के भने बीपी कोइरालाले यसरी हरेक क्षेत्रमा आफ्नो किसिमले, पत्रकारिताको क्षेत्रमा कुरा, अरू क्षेत्रमा पनि त्यही किसिमले सबै क्षेत्र, एउटा क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रलाई समेटेर हामीले लिएर जानुपर्दछ भनेर उहाँको त्यो सोचाइ मात्रै थिएन। आफूले मौका पाएको भनेको जम्मा 18 महिना, 2 वर्ष 1 वर्ष 213 दिन बीपी कोइराला प्रधानमन्त्री भएको। तर त्यति अवधिमा उहाँले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यो बेलाको सामन्ती समाजलाई एउटा प्रगतिशील समाजमा रूपान्तरण गर्नुको निमित्त र जसरी उहाँले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सँगसँगै लिएर जानुपर्छ, राष्ट्र बलियो भएन भने पनि हामी कि मुख्यतः राष्ट्र नै हो, राष्ट्रको निर्माण नै जनताले गरेको, अरूले गराएको होइन, र जनताको हितको लागि राष्ट्र बनेको हो। त्यसले प्रजातन्त्र भएन भनेदेखि राष्ट्र पनि रहन सक्दैन। र राष्ट्र बनायौँ, प्रजातन्त्र दियौँ, तर नागरिकहरूको उत्थान गर्न सकेनौँ, उनीहरूको विकास गर्न सकेनौँ भनेदेखि हामी त्यो त्यसैले यो अभिन्न कुरा हुने यी तीन कुराहरू।
एकदम हजुर,
र राजालाई पनि लोकतन्त्रवादी हुने शर्तमा मात्रै मानिसहरू भन्छन् बीपी गणतन्त्र ल्याएर बीपीको बाटो छोड्यो भनेर।
हुन्छ सर,
बीपी त जन्मजातै प्रारम्भिक कालदेखि नै गणतन्त्रवादी हुनुहुन्थ्यो। पहिले त उहाँ मार्क्सवादी हुनुहुन्थ्यो र मार्क्सवादी मान्छे गणतन्त्रवादी राजतन्त्रवादी हुन्छ भनेर सोच्नै सकिँदैन। तर राजाले क्रान्तिलाई पनि 7 सालको क्रान्तिलाई पनि साथ दिएको हुनाले, प्रजातन्त्रप्रति प्रतिबद्धता व्यक्त गरेको हुनाले प्रजातन्त्रको सीमामा बस्ने शर्तमा राजतन्त्र केही समयको लागि रहे हुन्छ भनेर उहाँले राष्ट्र निर्माणको लागि, राष्ट्रिय एकताको लागि राजालाई केही समयको लागि रहे हुन्छ त भन्नु खोजे हो। नत्र उहाँ त सुरुदेखि नै गणतन्त्रवादी हुनुहुन्थ्यो र यो डेट एक्सपायर भइसकेको औषधि हो राजतन्त्र भन्नुहुन्थ्यो उहाँले।
एकदम सर, हुन्छ सर। अमूल्य समय दिनुभयो। खास गरिकन यो चाहिँ पछिल्लो समयमा नेपालको पत्रकारिता, यसले भोगिराखेका समस्या, यहाँभित्र देखिएका चाहिँ विकृतिहरू पनि, केही विकृतिका पनि कुरा भए, सँगसँगै चाहिँ सरकारी पक्षबाट चाहिँ चालिनुपर्ने चाहिँ कदमहरूका विषयमा पनि यहाँहरूका अभिमतहरू आए। दुवैजनालाई म धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँका आदरणीय श्रोताहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.